पर्फेक्ट गराउँछु भन्ने, अरूसित तुलना गर्ने, आफ्नो सत्यलाई स्वीकार गर्न नसक्ने, कुन कुरा राम्रो हो नराम्रो हो भनेर छनौट गर्न नसक्ने, समय चिन्न नसक्ने, जस्ताको तस्तै तुरुन्तै जवाफ दिन खोज्ने। यी एउटा भनाइ छ, निशाना नतोकेको तीर र कर्द नउज्याएको खुकुरीको के काम। नमस्कार, सदाझैँ मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि धेरै स्वागत छ। साथीहरू, आज मैले हजुरहरूलाई हामी किन ससाना कुरामा सोचेर अल्झिएर पछि पर्छौँ, किन अल्झिन्छौँ भन्ने बारेमा मैले हजुरहरूलाई 9-10 वटा राम्रा बुँदाहरूमा स्पष्ट हुने प्रयास गरेकी छु। हजुरहरूले यो मेरो भिडियो अन्त्यसम्म हेरेर सुनेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु होला। भनाइ छ नि, एउटा भित्ताको नचल्ने घडीले पनि दुई पटक दिनमा समय दिन्छ। त्यस्तै झैँ हामी त्यही भित्ते घडी जस्तै भइयो साथीहरू। त्यो नचल्ने भित्ते घडीले पनि दुई पटक समय दिए जस्तै हामी पनि साना साना मिनेट, सेकेन्ड, घन्टामा अल्झिएर, साना कुरामा अल्झिएर नचल्ने सुईहरू जस्तै भइसके हाम्रा इन्द्रिय, कर्मेन्द्रिय र यो दिमागका नसाहरू। त्यसैले हामी यी कुराबाट कसरी बाहिर निस्कने त भन्ने बारेमा मानिसको स्वभाव अर्काको राम्रो देखे आफूले नि राम्रै गर्न पर्ने, नराम्रो देखे फेरि ऊ त्यतातिर फर्कनै नचाहने अथवा बढी गर्ने, यस्तो हुन्छ। यसको लागि एक नम्बरमा उसले साना कुराहरू, मसिना कुराहरूबाट बाहिर निस्कनको लागि ऊ आफ्ना ससाना कुराहरूको पहिचान गर्न सक्नुपर्छ। हो, जसले कुन कुरा साँचो हो, कुन कुरा होइन, कुन कुरा यो गर्नै पर्छ, कुन समस्याको समाधान अहिले गर्ने हो तत्काल र कुन कुरा पछि एक दिन दुई दिन गर्ने हो भने, जस्तै हामी मोबाइलको ब्याट्री सिद्धिएको मोबाइल कोही कतै जाँदा चार्जमा राख्ने ठाउँ पनि छैन र त्यसलाई हामीले सदुपयोग पनि गर्न पर्ने छ। भनेपछि हामीले टिकटक हेर्दैनौँ, युट्युब हेर्दैनौँ, गेम हेर्दैनौँ नि, निश्चित कामको लागि मात्रै प्रयोग गर्छौँ नि। हो, त्यस्तै हाम्रा पनि यी साना मसिना कुराहरू मध्ये छनौट गरेर आफूले कुन काम राम्रो हो, कुन काम गर्न पर्ने हो, कुन समस्याको समाधान तत्काल गर्न पर्ने हो, कुन पछि गरे हुन्छ भनेर बुझ्न सकियो भने त्यही कुरामा र त्यही ठाउँमा अल्झनु पर्दैन। त्यस्तै गरिरह्यो यो आफ्नो भावना नियन्त्रण गर्न नसक्नु हो। साथीहरू, हजुरहरूले आफूलाई कोही कतै जस्तै मानौ कि कोही संवेदनशील ठाउँ छ, घटना मृत्युको छ अथवा खुसी छ, मृत्युको ठाउँमा गएर घरका नरुँदै रोइदिने, रमाइलो गर्ने ठाउँमा उनीहरूभन्दा झन् रमाइलो गरिदिएर घरमा आउँदा टिल परेर न यताको न उताको, न घर परिवारलाई राम्रो, न छिमेकीलाई राम्रो, न आफूलाई राम्रो। यो आफ्नो भावनालाई, भित्री सत्यलाई के एक्सेप्ट गर्नै नसक्ने, भित्री सत्य चिनेर आफूलाई कन्ट्रोल गर्न नसक्नु नै, त्यही कुरामा अल्झिनु, बहकिनु नै मानिसको कमजोरी हो, बाहिर ननिस्कनु हो। आफूलाई अरूसित तुलना गर्नु, फलानाकाले यो गरे मैले केही गर्न सकिनँ, फलानाका छोरछोरी यस्ता भए, मेरा छोरछोरी केही भएनन् भन्दै गुनासो गर्दै गर्ने। तर तुलना गरेर छोरालाई आफूले झन् गर्न लागेको काम पनि गर्न नदिने, सपनाको हत्यारा आफै बन्ने, अनि त्यहाँबाट अरूसित तुलना गर्ने गर्नुभयो त के गर्न खोजे, छोरछोरीले के चाहन्छन् अथवा आफ्नो घर परिवारले के चाहन्छ भनेर बुझ्दै नबुझ्ने, उल्टो उसलाई चाहिँ खालि अरूसित तुलना गर्ने, नेगेटिभ कुरा गर्ने गरेर झन् सानो गराइदिएर त्यहीँ अल्झाइदिने। यो कुरा आजदेखिबाट छोड्नुहोस्। त्यस्तै गरी रह्यो आफूलाई सत्य स्वीकार के गर्न पनि 100% साबित गरिदिन पर्ने, मैले गरेको कुरा राम्रो हुनपर्छ, मैले गल्ती गर्न हुन्न, म यस्तो हुँ, म उस्तो हुँ भनेर 100%। यो संसारमा 100% कोही पनि छैन। सबै कुराहरू यो संसारको सृष्टि पनि कहिले प्रलय हुन्छ, कहिले दिन हुन्छ, कहिले रात हुन्छ साथीहरू। त्यस्तै गरी हजुरहरूले पनि ल हेर्नु, गर्मीले पसिना एकदमै हजुरहरूले पनि आफूलाई 100% दिन्छु भन्नुभयो भने हजुर त्यहीँ फस्नुहुन्छ के। त्योभन्दा त बरु हजुरले जे जान्नुहुन्छ गरिरहनुहोस्, गरेपछि हजुरलाई त्यहीँबाट के आउँछ, जाँगर आउँछ, माथि निस्किन्छ, अल्झिएर बस्न पर्दैन र उद्देश्यमा पुगिन्छ। अनि हरेक कुरा पर्फेक्ट, खोटरहित बनाउनु पर्छ भन्ने मान्यता राख्नु। मैले गरेको कुरा साँचो हो, म अरू जस्तो होइन, म अरूले मानेको मान्छे हो। जस्तै घरकी आमाले पनि म बुहारीले अरूले पकाएको हुन्न, छोराछोरीले गरेको हुन्न, मैले गरेकै राम्रो हुन्छ, म 100% दिएर गर्छु भन्ने बिहानदेखि बेलुकासम्म थाक्ने अनि गर्न नसक्ने, जान परिवार आउँदा थाकेर गलित मुद्रामा बस्ने। यो गर्नुभयो भने सधैँ भाँसिएको भाँसियै भइन्छ के। त्यही भएर हजुरहरूले पनि आफूले यी कुराहरूबाट टाढै रहनको लागि आफू 100% पर्फेक्ट यो संसार छैन, गल्ती हुन्छ, असफलताले नै मान्छेलाई सफलताको सिँढीमा पुर्याउँछ। कोही मान्छे 100% भगवान त हुनुहुन्न, हामी कसरी भइन्छ? त्यस्तै गरी रह्यो दूरी कायम गर्न नसक्नु के। को मान्छे कस्तो हो, कोसित कस्तो व्यवहार गर्ने हो, यसलाई कस्ता कुरा राख्ने हो, कस्ता कुरा भन्ने हो, के गर्ने हो भनेर थाहै नपाइकन छिमेकी, दिदीबहिनी, साथीभाइ जो छ नि उसलाई सबै कुरा खर्ला खुर्लुक्कै भनिदिने। केही कुरा त आफूले छनौट गरेर गोप्य राखेर अलि पर तर्के हुन्न, पछि भने हुन्न। जबसम्म हजुरले त्यो सबै भन्नुहुन्छ त्यहाँसम्म हजुर माथि निस्कनुहुन्न। त्यसको उपाय भनेकै थोरै दूरी कायम राखेर थोरै कुराहरू छनौट गरेर कुन मुख्य हो त्यो मात्रै गर्नु र कस्ता व्यक्तिसित टाढा र नजिक रहने त्यो पनि जान्न पर्यो। त्यस्तै गरी रह्यो हजुरहरूको ओभर थिङ्किङ के। बाबा हो, यो त अझ सबभन्दा बढी त घरका आमाहरूले श्रीमानको, छोराछोरीको, छिमेकीको, माइतीको, मावलीको, आफन्तको सबैको जिम्मा लिने अनि बिहानदेखि लिएको जिम्मा बेलुकासम्म, मैले अघि पनि भने, उनी आफू एक त थकित हुन्छन् शारीरिक रूपमा भन्दा मानसिक रूपमा थकित भएर परिवार आउँदाखेरि गलित हुन्छन्। त्यो किन अरूको कुराको किन ओभर थिङ्किङ गर्न पर्यो, बढी किन सोच्न पर्यो, आफ्नो क्षमता छैन, त्यसले आफूलाई गलित बनायो, वरको पर सर्न नसकिने भइसकियो, तर उसले सोच्न चाहिँ छोड्दै नछोड्ने हो। यो बानी छोडिदिनुहोस् चट्टै। यो बानी छोड्नु हो भने बल्ल आफू थोरै आफूले जे सकिन्छ यो संसारमा भगवान्ले जसलाई जसरी जन्माउनु भएको छ त्यो भगवान्को हातमा छ, हजुरको हातमा छैन, बुझ्नुभयो नि? त्यही भएर छोडिदिनुहोस् आजैदेखिबाट, चाहे आमा, चाहे बुवा, चाहे अरू हजुरको कामको जिम्मा पनि, काम पनि हजुरले गर्नुपर्छ 100% सबै भन्ने छैन। मैले नभए त सब डमाडोल भत्ताभुङ्ग हुन्छ भन्नै पर्दैन के। यो विश्व ब्रह्माण्ड मानव सृष्टिदेखि अहिलेसम्म कतिौँ पुस्ता तलमाथि भइयो होला, सबै समातेर बसे भए के हुन्थ्यो सृष्टि? कोही मान्छे अटाउँथे प्राणीहरू? त्यसैले चट्ट छोडिदिएर अगाडि बढ्नुहोस्। त्यो भनेकै अर्को नम्बरमा धेरै व्यस्त हुने बानी के। ओहो म त के काना गरैया छु भने जस्तै म पनि त्यस्तै गर्थेँ कि अहिले अलि कम गरेको, यो पनि ऊ पनि ऊ पनि ऊ पनि ऊ पनि गर्ने के खालि हो। यो काम गर्नाले मान्छेलाई न यताको न उताको गराउँदो रहेछ। त्यही भएर हजुर व्यस्त हुनुभन्दा मस्त हुनुहोस्, खुसी हुनुहोस्, एउटा काममा निपुण हुनुहोस्, त्यसले बल्ल हजुरलाई खुसी आनन्दित बनाउँछ। जताततै दुईटा डुङ्गामा खुट्टा राख्नुभयो भने डुङ्गा के हुन्छ, बग्दै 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 त्यो फ्याट जान्छ भत्ताभुङ्ग भयो भने। त्यही भएर जे गर्नुहुन्छ व्यस्त हुनभन्दा मस्त हुने, एउटा काम रोज्ने, त्यो काममा दत्त चित्त र दक्षता हासिल गर्नु पर्यो। त्यस्तै गरी हजुरहरूको रह्यो सबै कुराको जवाफ काम तुरुन्तै दिनपर्छ भन्ने सोच, त्यो पर्दैन। यो संसारमा 90% कुराहरू कुनै साँचो पनि हुँदैनन्, जस्ताको तस्तै पनि हुँदैनन्। त्यही भएर तुरुन्तै दिनपर्छ भन्ने पनि छैन। धैर्य भएर समय लगाएर छनौट गरेर आनन्द तरिकाले पहिला यो दिमाग सोच गरेर मात्रै हजुरले आफ्नो काम छनौट गर्ने गर्नुहोस् र साना कुराबाट मासतिर निस्किनुहोस्। अब रहे हजुरहरूले हरेक कुराको गम्भीर रूपमा सोच्नु के, अति नै गम्भीर। मैले केही तल माथि गरेँ भने सबै बिग्रिन्छ, मेरो मान सम्मान प्रतिष्ठा इज्जतमा खोट लाग्छ, दाग लाग्छ, भावी सन्ततिको सम्म प्रभाव पर्छ भनेर आत्तिने। भगवान सूर्यलाई त बादल लाउँछ, दिन रात हुन्छ, अनि हजुर कहाँको को हो? एउटा सामान्य मान्छे, भगवानको एउटा अंश सृष्टि, उहाँले जे रत्न खोज्नुभयो त्यो हुन्छ नै हुन्छ। अनि किन सिरियस भएर सोच्नु पर्यो र? छोडिदिनु न खुल्ला आनन्द। बिहानदेखि बेलुकासम्म गम्भीर भएर सोच्ने, सबै आफ्नो हो भनेर सोच्ने, सबै पर्फेक्ट गराउँछु भन्ने, अरूसित तुलना गर्ने, आफ्नो सत्यलाई स्वीकार गर्न नसक्ने, कुन कुरा राम्रो हो नराम्रो हो भनेर छनौट गर्न नसक्ने, समय चिन्न नसक्ने, जस्ताको तस्तै तुरुन्तै जवाफ दिन खोज्ने, यी बानीले गर्दा हजुर भड्खालामा पर्नुहुन्छ, जहिले पनि यी साना साना कुरामा अल्झिनुहुन्छ। त्यसैले साथीहरू, हजुर यी यस्ता कुराहरूबाट उम्किनको लागि हजुरले यसरी बुझ्दै जानुहोस् त, एकछिन हजुरलाई एक दिनको लागि मात्रै परीक्षण गर्नुहोस् र यी भनेका कुराहरू बिहानदेखि बेलुकासम्म लागू गर्नुभयो भने अर्को दिनमा हजुर आफूले आफूलाई नै चिन्नुहुन्छ र हजुरको त्यो दिन शुभ रहन्छ। त्यसैले साथीहरू, हजुरले आफूलाई यस्ता झिना मसिना कुरा र साना कुराहरूबाट नअल्झिनको लागि यी 9-10 वटा बुँदाहरूलाई राम्रोसित सुनेर एकदमै धैर्यताका साथ अनुशासनसित पालना गर्नुभयो भने हजुर अवश्य पनि साना सोच र साना झिना मसिना विचारबाट माथि उठेर अगाडि बढ्न सक्नुहुन्छ। साथीहरू, हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने फेरि पनि एक लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु होला। अबको भेट फेरि पनि अर्को यस्तै भिडियोमा हुने नै छ। तबसम्मका लागि म बिदा चाहन्छु। नमस्कार, धन्यवाद।